सिन्धुलीका जुनार पकेट क्षेत्रलाई व्यवस्थित बनाउन जुनार सुपर जोनले बेला बेला त्यहाँका कृषकलाई तालिम प्रशिक्षण दिँदै आएको छ। हाल जुनार बगैँचामा फाइटरम्यानद्वारा विषादी मिसिएको प्रोटिन वेट छर्न सुरु गरिएको छ।
यो मिनेक्स किराको लागि नियन्त्रण हुन्छ भनेर यो ठिकै यहाँबाट मात्रा मिलाएर यहाँ निकाले आएर मात्रा मिलाएर दबाईहरू दिनुहुन्छ सरहरूले, त्यो लिएर गएर अनि हामीले हप्तै पछि छिट्ने गरेको छ। यो चाहिँ 12 हप्तासम्म छिट्नुपर्छ भन्ने कुरो भएको छ। अब कतिसम्ममा सक्सेस हुन्छ।
चाइनिज सिट्रस फ्लाई संक्रमित फलबाट औँसा झरेर जमिनमुनि अचल अवस्थामा वा प्युपा अवस्थामा जान्छ। जब जुनारको फल सुपारी जत्रो हुन्छ त्यो बेला सिट्रस फ्लाई झिँगाको रूपमा जमिनबाट निस्केर प्रोटिनको खोजी गर्छ। सिट्रस फ्लाईले प्रोटिनको खोजी गर्ने उपयुक्त समय भएकाले जुनारको रुखका हाँगा प्रोटिन बेट स्प्रे गरिएको र किराहरू मर्न थालेको फाइटरम्यान गोरख श्रेष्ठले बताउनुभयो।
जुनारको अलि झपक्क परेको पातहरूको चाहिँ तल्लोपट्टि साइडमा जतापट्टि झपक्क परेको छ त्यतापट्टिको साइडमा चाहिँ 50 सेन्टी चाहिँ फराक जति चाहिँ हामीले छिट्नुपर्ने हुन्छ। किरा अहिले जलकन्या एरिया मध्येको सबभन्दा बेसी किरा परेको चाहिँ यो गणेश बहादुर श्रेष्ठ भन्छ, उहाँको चाहिँ व्यापकै झोलमा किरा अहिले टन्नै छ।
गत वर्ष सिन्धुलीको 3 कन्यामा 800 रोपनी क्षेत्रमा प्रोटिन वेट स्प्रे गरिएको थियो। गत वर्षको परीक्षण सफल भएपछि यो वर्ष पनि स्प्रे थालिएको हो।
सिन्धुली जिल्लाको जुनारमा प्रकोपको रूपमा रहेको फल कुहाउने औँसा पार्ने झिँगा ब्याक्ट्रोसेरा मिन्याक्स, जुन चाहिँ चाइनिज सिट्रस फ्लाई हो, यसको व्यवस्थापनको लागि हामीले क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम प्रोटिन बेड छर्ने काम चाहिँ सुरु गरेका छौँ। यसको लागि जिल्लाको सबै क्षेत्रमा लगभग अब 8वटा क्लस्टरहरूमा 25 जना स्प्रेकर्ताहरूलाई हामीले परिचालन गरेका छौँ।
चाइनिज सिट्रस फ्लाई नियन्त्रणका लागि जुनार सुपर जोनले 25 जना फाइटरम्यान खटाएको छ। यस वर्ष जुनारबाट आम्दानी भित्र्याउने र विगतको क्षतिलाई समायोजन गर्ने किसान र जुनार सुपर जोनको अपेक्षा छ। बलबीर भुजेल, सिन्धुली।